नमस्कार सम्पूर्ण मेरो फेसबुकमा जोडिनुभएका साथीहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनालाई। आज चाहिँ तपाईँहरूलाई म श्रीमान र श्रीमती बिचको कथालाई जोड्न गइरहेको छु, हैन। कथा चाहिँ यस्तो छ, श्रीमतीले दैनिक रोटी बनाएर खुवाउँथिन् आफ्नो श्रीमानलाई। अनि एक दिनको कुरा हो, त्यो दिन चाहिँ रोटीमा घिउ कम भएछ। हेर्नुहोस् है, घिउ कम भएछ। घिउ कम भएपछि अब श्रीमानले भनेछ, आज किन यसरी घिउ कम भयो भनेर चाहिँ श्रीमतीलाई हकारेछन्। अनि हकारेपछि अब श्रीमतीले नि आफ्नो रिसलाई कन्ट्रोल गर्न सकेनन्। नसके पछाडि त्यही रोटी बेल्ने एउटा बेलनाले उठाएर फ्याट्टैसँगले उसको टाउकोमा अथवा निधारमा टुटुल्को उठ्ने गरी नै हिर्काइछन्, होइन। अनि त्यस पछाडि टाउको छाम्दै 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 बाहिर निस्क्यो। अनि हतनपत्ता चाहिँ ड्युटीको लागि अफिस जानको लागि तयारी भएर अफिसतिर गए। अफिस गइसके पछाडि सबैले अफिसमा देखे, पहिलेभन्दा अलिकति फरक अनुहार आयो भनेर चाहिँ सोधेछन्, आज तपाईँको निधारमा टुटुल्को उठिरहेछ, के भयो भनेर चाहिँ भन्दाखेरि उनले स्पष्टीकरण दिएछन्, म बाथरुमबाट आउँदाखेरि लडेँ, लडेर टाउको ठोकिएर टुटुल्को उठ्न गयो भन्ने खालको चाहिँ जवाफ दिएछन्। अनि त्यतिकैमा त्यहाँका स्टाफहरूले भनेछन्, अलिकति घिउ दल्नुपर्छ नि त भनेर भनेपछि उनले भनेछन्, यही घिउकै कारणले उठेको टुटुल्को हो भनेर भनेछन्। अनि साथीहरूले सल्लाह दिएछन्, त्यो टुटुल्को घिउकै कारणले उठेको भने अब साथीहरूले नि बुझे, होइन। अनि बुझिसके पछाडि उनीहरूले सल्लाह दिएछन्, श्रीमतीले जस्तो बनाएर दिए पनि मिठो छ भनेर चाहिँ तारिफ गर्नु अरे भनेर चाहिँ सल्लाह दिएछन्। अनि त्यतिकैमा उनी कार्यालयबाट फर्किए। फर्किसकेपछि बेलुका खाना श्रीमतीले तयार गरेर राखेकी थिइन्। अनि खाना खाने क्रममा उनले चाहिँ मिठो लाग्यो अरे, मिठो लागेपछि तारिफ गरेछन्, आहा आज त खाना क्या मिठो बनाइछौ, यति मिठो खाना त मैले जिन्दगीमा खाएकै थिइनँ भन्ने खालको चाहिँ तारिफ गरिसके पछाडि अनि श्रीमतीले फेरि पनि तपाईँको त्यो रोटी बेल्ने बेलना उठाएर चाहिँ हानिछन्। हानिसके पछाडि अनि श्रीमानले सोधेछ, मैले यति राम्रो तारिफ गर्दा पनि किन मलाई आज अहिले फेरि हिर्कायो भनेर सोद्धाखेरि, मैले बनाएको खाना चाहिँ मन नपर्ने, यो खाना मैले पल्लो घरकी साइलीबाट लिएर आएर खुवाएको हुँ भनेर भनेपछि अनि उसले सम्झेछ, गलत समयमा गलत तारिफ गरिएछ भन्ने खालको चाहिँ उसलाई चाहिँ सन्देश प्राप्त भएछ। त्यो हुँदाखेरि कुनै पनि कुराको तारिफ गर्नुभन्दा अगाडि त्यसलाई 10 चोटि सोचेर मात्रै गर्नुपर्छ भन्ने कुरा हो। हस् त, शुभ दिन, नमस्ते।